दर्शकबिन, 10 वर्षको जनयुद्धको त्यो कठिन समयमा सुरु भएको जीवनको प्रेम सङ्घर्षसँगै जेलको पर्खालभित्र थुनियो। एउटै सपना बोकेका ती प्रेमी प्रेमिका 8 वर्षसम्म अलग अलग जेलमा बन्दी जीवन बिताइरहे। न भेट हुन पायो न खुलेर बोल्न, तर मनभित्रको माया भने कहिल्यै कमजोर भएन। वर्षौंपछि जब दुवैजना जेलबाट छुटे, समयले धेरै कुरा फेरिसकेको थियो, तर एक अर्काप्रतिको विश्वास भन्ने अझै जीवित थियो। त्यही विश्वासलाई जीवनभरको साथ बनाउँदै उनीहरूले अन्ततः विवाह गरे। सङ्घर्षले उनीहरूको युवा उमेर खोस्यो, तर प्रेम हराउन सकेन। आज हामी त्यस्तै एउटा सङ्घर्षको कथामा बाँधिएको प्रेमी जोडी र 10 वर्षको जनयुद्ध पछिको 8 वर्षको जेल सजायको सङ्घर्षको कथा तपाईँहरू समक्ष हामी राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
हजुरहरूको सशस्त्र जनयुद्धको बेलामा नै बिहे भएको कि पछि भयो तपाईँहरू जेलबाट निस्किसकेपछि?
होइन, उहाँको र मेरो त पछि नै हो। बाहिर निस्किसकेपछि भेटघाट चिनजान कुराकानी पछि नै भयो। किनभने अब भित्र त हामी आफ्नो भोगाइ भोगिराखेको अवस्था हो र अब युद्धकाल अवस्थामा पनि उहाँ आफ्नै ठाउँबाट गिरफ्तार हुनुभयो, म आफ्नै ठाउँबाट गिरफ्तार भएँ, आफ्नै कार्यक्षेत्रबाट होइन। अब भित्र गइसके पनि हाम्रो एकै ठाउँ बसोबास थिएन। अब पुरुषहरूको बेग्लै बस्ने कारागार कोठाहरू थियो भने महिलाहरूको कारागार एउटै थियो, बस्ने कोठाहरू फरक थियो, महिलाहरूको एक साइड थियो, पुरुषहरूको एक साइड थियो।
ए भनेपछि कारागार एउटै थियो? फरक।
अब त्यहाँभित्र अब उहाँहरूसँग धेरै त्यति राम्रो अब हाम्रो सहकार्य हुने कुरो भएन। आफ्नै गेट आफ्नै भेटघाट गर्ने ढोका नै फरक भइसकेपछि अब त्यस्तो भित्र सहकार्य त्यति थिएन। बाहिर आइसकेपछि अब सङ्गठित रूपमा त हामी एउटै सङ्गठनमा थियौँ होइन। त्यो हुँदाखेरि अब भेटघाट भयो, कुराकानी भयो, चिनजान भयो, रिलेसन भयो। त्यसपछि हामीले पछि पार्टीगत रूपमा नै बिहा गरेको।
तपाईँलाई व्यक्तिगत रूपमा तपाईँले जनआन्दोलनबाट के पाउनुभयो के पाउनु भएन त्यो तपाईँलाई नै थाहा होला। तर अहिले तपाईँले जुन जीवन जिरहनु भएको छ, तपाईँलाई के लाग्छ, म यदि जनआन्दोलनमा नगइदिएको भए, मेरो श्रीमान नगइदिएको भए मेरो जीवनस्तर अझै राम्रो हुन्थ्यो कि भन्ने कतै चाहिँ पश्चाताप हुने त्यस्तो हुन्छ कि हुँदैन?
नै, मलाई त्यो पछुतो छैन, मलाई गौरव लाग्छ।
गौरव लाग्छ?
किनकि म यो सङ्गठनमा नलागेको भए सायद म आज कुन अवस्थामा हुन्थेँ, के अवस्था भोगिरहन्थेँ त्यो मलाई थाहा छैन। तर म यो सङ्गठनमा लागिसकेपछि म धेरै कुरामा जानकार भएँ होइन, धेरै कुरा बुझ्ने भएँ, धेरै कुराहरू सिक्न पाएँ होइन। लामो समयसम्म मैले एउटा सङ्घर्ष गर्दाखेरि सङ्घर्षभित्रका कुराहरू पनि मैले बुझ्न पाएँ होइन। किनभने म हिजो घरमा हुँदाखेरि म मेरो बुवा आमासँग बस्दाखेरि मेरो बुवाले अलि अग्लो स्वर बोल्दा पनि म एकदम मुन्टो तल फालेर माथि उठाउन नसक्ने एउटा सामान्य परिवारको छोरी हो होइन। जबकि मैले घर छोडेर हिँडिसकेपछि मैले विभिन्न खालका कुराहरू बुझ्न पाएँ, सिक्न पाएँ होइन। त्यो अवसर पाएको हुँदाखेरि त्यही अवसरकै कारण म आज यो ठाउँमा छु र यो ठाउँमा पनि म हरेक ठाउँमा हरेक कुराहरूमा म सचेत छु र म अझ पनि केही सिक्ने र सिकाउने मौका पाइराखेको हुँदाखेरि म यो अवस्थामा आइसक्दा मलाई कुनै पछुतो छैन।
अब फेरि म सरतिर गएँ। तपाईँले 10 वर्ष जेल त बस्नुभयो, हातमा बन्दुकै बोकेर पनि हिँड्नुभयो तपाईँ है?
हो, बन्दुकै बोकेर हिँडेँ, हतियारै बोकेर हिँडेँ र कतिपय ठाउँमा लडेँ पनि।
लड्नुभयो। लडेर त्यो बेलामा नै जनयुद्धकै समयमा तपाईँ शारीरिक रूपमा अशक्त हुनुभयो।
हो, जनयुद्धको बेलामा पनि भयो, त्योभन्दा अगाडि पनि केही समस्या थियो। अनि जनयुद्ध पछाडि आएर फेरि मलाई प्रेसर लो, सुगर लो भइसकेपछि अनि म एकचोटि ढलेँ। अनि ढलिसकेपछि म लगभग लगभग 2-2.5 महिना काठमाडौँ वीर हस्पिटलमा उपचार गरेर पार्टीले उपचार गर्यो। अनि पार्टीले उपचार गरिसकेपछि लगभग 13-14 लाख रुपियाँको खर्च पनि भयो। अनि त्यति खर्च गरेर म अहिले यो अवस्थामा छु।
भनेपछि त्यो बेलाको सशस्त्र जनयुद्धको समयमा तपाईँ लडेको मान्छे, लडाइँको बेलामा मैदानमा हुँदाखेरि के कस्तो अनुभूति हुन्थ्यो तपाईँलाई?
यस्तो हो, जस्तै लडाइँ जस्तो यस्तो हुँदो रहेछ, के हुँदो रहेछ भने जस्तै आफ्नो हतियारको गोली नपड्किने बेलासम्म डर लाग्छ।
ज्यानको माया लाग्दैन थियो?
जब आफ्नो हतियारको गोली पड्किन्छ त्यसपछि जब टार्गेट फिक्स हुन्छ, त्यसपछि टार्गेट फिक्स भइसकेपछि टार्गेटसँग लड्ने हो होइन। मसँग ऊ लड्ने र ऊ मसँग लड्ने होइन, टार्गेटसँग लड्ने हो।
तपाईँ आफै शारीरिक रूपमा अशक्त त हुनुभयो, तपाईँकै आँखै अगाडि तपाईँका साथी सङ्गतिहरूले कसैले ज्यान गुमाएको याद छ?
मजाले छ।
तपाईँ सँगसँगै?
सँगसँगै मेरै अगाडि मेरै सामु ज्यान गुमाउने धेरै साथीहरू हुन्छ। अब म उहाँहरूलाई अहिले सम्झिन चाहन्न। जस्तै यहीँको हुनुहुन्छ सुर्खेतकै पहिलो शहीद गणेश नेउपाने, अनि जाजरकोटको बहिनी डिला थापा यहीँ लेखफर्सामा प्रहरीले गोली हानेर मारेको छ।
तपाईँकै आँखै अगाडि?
म मेरो आँखा अगाडि भन्दा म मेरो एक दिन पछि मैले उहाँहरूलाई भेटेँ, अनि मृत अवस्थामा भेटेँ।
ए, मृत अवस्थामा?
अनि त्यसपछि मेरै एकजना साथी हुनुहुन्छ रामघाटको चित्र ओली सर, उहाँलाई भेरी तर्दै गर्दाखेरि पछाडिबाट गोली हानेर मारेको छ।
भेरीमै?
भेरीमै होइन मारेको छ। अनि भेरी अहिले पनि रगत छ भन्छु के,
त्यहाँ भेरीलाई?
भेरीमा पानी होइन रगत बगेको छ होइन। त्यो पीडा छ क्या मसँग होइन। भेरीमा डोल्पादेखि लगेर घाटगाउँ पुग्ने बेलासम्म भेरीमा रगत देख्छु कि म। किन देख्छु भन्दा ती साथीहरू गुमाएको छु। जस्तै जित के भन्छ अरे गणेशपुर, बाँकेको गणेशपुरमा जुन खालको उहाँको भयो, जबकि उहाँ मसँग सँगै खाने, सँगै सुत्ने, सँगै बस्ने, एउटै थालमा भात खाने साथीहरू हौँ हामी होइन। त्यो पीडा त भित्र छ, तर त्यो पीडाभन्दा मैले अहिले भोगेको पीडा केही पनि होइन।
उनीहरूको ज्यानभन्दा होइन?
किनकि उहाँहरूको परिवारमा जुन खालको पीडा छ नि त्यो मेरो लागि केही पनि होइन। किनकि उहाँहरूको पीडा मभन्दा धेरै माथि छ क्या, मैले त्यो देख्छु।
लड्दा लड्दै लड्दा लड्दै मैदानमा कहिले म मेरो ज्यान पनि गुम्ने हो कि भन्ने डर लागेन?
न यस्तो हो, म आफूलाई गुमाउनुको लागि म युद्धमा गएँ। म गुमेर कसैको भलो हुन्छ भने म गुम्दा केही फरक पर्दैन भन्ने मलाई लाग्यो र म युद्धमा गएँ। नत्र मलाई घरायसी रूपमा भन्नुहुन्छ भने मलाई नपुग्ने केही पनि थिएन, केही पनि छैन, अहिले पनि छैन।
तपाईँ अहिले पनि तपाईँकै कालखण्डमा तपाईँ युद्धमा मैदानमा भएको बेलामा ज्यान गुमाएका साथीहरूलाई सम्झेर रुनुभयो, कहिलेकाहीँ अहिले पनि सपनामा आउने गर्छन् त्यस्ता पलहरू?
नै म सम्झिन्छु उहाँहरूलाई। हाम्रा कार्यक्रमहरू हुन्छन् अनि शहीदहरूको नाममा मौन धारण भन्छन्, 1 मिनट उठाउँछन्। अनि म त्यो मौन धारण गर्ने बेलामा म मेरा साथीहरूलाई सम्झिने गर्छु के, जितलाई सम्झिन्छु, गणेशलाई सम्झिन्छु, चित्र ओली सरलाई सम्झिन्छु, डिलालाई सम्झिन्छु, अनि त्यसपछि रमालाई सम्झिन्छु होइन। यहाँ यहीँका भाइहरू छन् उनीहरूलाई सम्झिन्छु। अनि त्यसपछि मलाई मौन धारण गर्दा गर्दै नै भित्रदेखि के त्यो खालको एउटा चाहिँ हुन्छ।
तपाईँ जुन उद्देश्य अनुरूप तपाईँ मैदानमा उत्रिनु भएको थियो, जुन एजेन्डा अनुसार नेपाल कम्युनिस्ट पार्टी माओवादीको उत्पत्ति भएको थियो, तपाईँहरूले त्यही अनुरूप तपाईँहरूको योगदान अनुरूपको मान सम्मान पाउनु भएको छ अहिले समाजबाट अनि सरकार पक्षबाट?
यस्तो हो, मान सम्मानको विषयमा भन्दाखेरि के लाग्छ भने म मान सम्मान पाउनुको लागि त्यो युद्धमा गएन, तर राज्यले अर्थात् राज्य पनि नभनौँ पार्टीले मलाई परेको समस्यामा कहीँ न कहीँ हेरिदियोस् भन्ने चाहिँ लाग्छ।
हेऱ्यो त सरकारले, पार्टीले?
नै पार्टीले त हेऱ्यो होइन, तर राज्य पक्षबाट त्यो हुन सकेको छैन। अनि त्यो कुरामा मेरो पनि गुनासो हो, किनभने अब अहिले म हुन त अहिले अपाङ्ग भत्ता खान्छु ख श्रेणीको होइन, तर 6400 होइन, मैले 3 महिनाको 6400 रुपियाँ बुझ्छु, 6400 रुपियाँ बुझ्छु।
3 महिनाको 6400।
तर पार्टीले मलाई के गर्यो भन्दाखेरि अरू केही पनि गर्नु पर्दैन। मलाई समस्या परेको बेला, मेरो शारीरिक रूपमा म अशक्त भएको बेला अनि मलाई समस्या भएको बेला मलाई पार्टीले हेरिदियो भने मलाई त्योभन्दा बढी केही पनि चाहिँदैन। किन चाहिँदैन भन्दा जस्तै मेरो छोरा छ, मेरो छोरी छ, अनि मेरो छोराछोरीको लागि मबाट समस्या भयो भने कम्तीमा पार्टीले मेरो छोराछोरीलाई हेरिदियोस् होइन, कम्तीमा हेरिदियोस् न, पढाउने पढाइ लेखाइ गर्ने कुरा होला।
तपाईँको अहिले बच्चा बच्ची कतिवटा हुनुहुन्छ?
एउटा छोरी एउटा छोरा, उहाँ नानी 9मा पढ्छिन् अनि बाबु चाहिँ 1मा।
के गर्नुहुन्छ उहाँहरूले? सर्वसाधारण मान्छेले दिए जस्तै अहिले पनि तपाईँले त्यही किसिमको सेवा सुविधा, त्यही किसिमको शिक्षा, त्यही किसिमको स्वास्थ्य सुविधा छोरछोरीलाई दिन सक्नु भएको छ?
नै, त्यो त लगभग लगभग नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको उपलब्ध भएको छ। तर के हो भने जस्तै इमर्जेन्सी जस्तै मलाई भयो नि त, म लगभग 2 महिना 25-26 दिन बस्ने बेला जुन पार्टीले गर्यो त्यो कुरा पार्टीले गर्यो, राज्यले त्यो गरेको गरेन भन्दा गरेन। अनि त्यसपछि 4-5वटा वडाबाट 25-25 हजारका हिसाबले पठाइदिनु भएको थियो। राज्य पक्षबाट पाएको अहिलेसम्मको सहयोग भनेको त्यति हो,
त्यति हो,
अर्कै छैन।
तपाईँहरू जुन एजेन्डाका साथ माओवादी उम्रिएको थियो, मार्क्सवाद लेनिनवादका कुराहरू जसरी पहिला उठेको थियो होइन 52 सालमा, त्यसैको सिद्धान्तमा तपाईँहरू उर्लिनुभयो, अब देशले उन्मुक्ति पाउँछ भनेर लाग्नुभयो होइन। त्यही अनुरूपको छ त अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी? तपाईँहरू जसरी लाग्नु भएको थियो, तपाईँको सपना जे थियो, जस्तो होस् पार्टी, पार्टीले जे गरोस् भन्ने तपाईँहरूको अपेक्षा थियो, त्यही अनुरूपको छ अहिले माओवादी?
नै, मलाई के लाग्छ भने त्यो विषयमा म सोच्दै जान्छु। विगतदेखिकै फर्केरै आउँदाखेरि जुन हामी शान्ति प्रक्रियामा आयौँ नि, आइसकेपछि जुन प्रक्रियामा आयौँ त्यो प्रक्रियामा आइसकेपछि हामी संसदीय प्रक्रियामा आयौँ। संसदीय प्रक्रियामा आउनु भनेको के थियो त भन्दा कहीँ न कहीँ हामीले अब राज्यको परिवर्तनको लागि होइन, राज्यमा रहेका निम्न स्तरका दलित, जनजाति, तामाङ अनि चेपाङ अनि त्यसपछि गएर राउटे मानौँ न छन्, यी वर्गहरूको हितको निम्ति के गर्न सकिन्छ त भन्दा संसदमा गएर पनि हामीले संविधान नयाँ बनाएर, संसद नयाँ बनाएर अनि त्यसपछि संविधान संशोधन गरेर अनि यी कुराहरूमा परिवर्तन ल्याउन सकिन्छ भन्ने पार्टीले सोच्यो। प्रचण्डको दिमागमा त्यो आयो, तर भयो के त भन्दा कामै गर्न दिएनन्। पहिलो कुरा त कामै गर्न दिएनन्, काम गर्न खोज्यो अनि संसदमा अर्को बहुमत पुर्याएर ढालले भयो। भने यो प्रक्रिया के हो त भन्दा अहिलेको जस्तै मलाई त अहिले त लाग्छ कि जस्तै बालेन प्रधानमन्त्री हुने अरे, दुई तिहाई कति दुई सिटले पुगेको छैन अरे, अनि त्यसपछि संविधान ए बाबा संविधान संशोधन गर्न राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुई तिहाई बहुमत चाहिने होला त, त्यो भनेको त 240 होला त। 240 नपुगेसम्म संविधान संशोधन हुन्न। अनि राष्ट्रपति अर्को बनाउने अरे, उपराष्ट्रपति अर्को। ए बाबा राष्ट्रपति र उपराष्ट्रपति त यो संविधान मानेर चुनावमा गइसकेपछि चेन्ज गर्नै मिल्दैन, कुनै पनि हालतमा मिल्दैन भने अनि यिनीहरूले छुट्टै अचम्मको बनाउने हो नि त भन्दा म त देख्दैन। म त अहिले पनि भन्छु जस्तै खगेन्द्र सुनारले के अरे हिरा र किरा भने चाहिँ यिनीहरू पनि हिरा र किरै हुन्, म त देख्दैन। यिनीहरू छुट्टै केही गर्छन् म त लाग्दैन।
अपेक्षा छैन उनीहरूले केही काम गर्छन् भन्ने?
नै, म त देख्दैन। किन देख्दैन भन्दा यिनीहरू मलाई के लाग्छ भने कतै कतै विदेशीहरूको डलर, विदेशीहरूको पैसाबाट केही त गरे, केही पनि गर्लान्, तर आमूल रूपमा राज्यको संरचना अहिले जुन छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसमा फेरबदल गर्न सक्ने यिनीहरूको कुनै पनि केही छैन।
छैन।
यिनीहरूले जति बेलासम्म स्थानीय निर्वाचन र अनि प्रदेश निर्वाचन गर्न सक्दैनन् तबसम्म यिनीहरूको राष्ट्रिय सभामा कुनै पनि सदस्य हुँदैन, कुनै पनि सदस्य हुँदैन।
जिरो छ।
एकजना त्यही इन्दिरा राणालाई प्रचण्डले ल्याएर बनाइदिएर के अरे उपसभामुख बनाइदिया हो, त्यही पनि छोडेर उता गई। अनि त्यसपछि उनीहरूको जिरो छ भने अहिले को छ त त्यहाँ भन्दा माओवादी, कङ्ग्रेस र एमाले। अनि राष्ट्रिय सभाको ले 240 पुग्दैन। अनि यहीँ पनि अहिले ल संविधान संशोधन गरौँ भन्यो भने दुईवटा सिटले बहुमत पुग्दैन, दुईटै पुग्दैन। अनि यता बहुमतकै सरकार बनाऊ भन्यो भने पनि 128 पुग्दैन। बरु समस्या त छ त। अनि यो कुरा किन बुझाएको छैनन् भन्छु क्या।
तपाईँलाई अर्को प्रश्न, 2064 सालमा 601 सिटमा माओवादीले 220 सिट ल्याएको थियो, तपाईँलाई जो कुरा थाहा पनि होला प्रत्यक्ष र समानुपातिक गरेर। तर अहिलेको निर्वाचनमा जम्मा 16 सिटमा सीमित रह्यो प्रत्यक्ष समानुपातिक गरेर। किन यस्तो भयो होला, केसका कारण?
यस्तो हो। पहिलो कुरा त के हो भने माओवादीले गर्न नचाहेर त्यहाँ पुग्या होइन, गर्दा गर्दै पनि गर्न नदिएर त्यहाँ पुग्या हो। पहिलो कुरा त रुक्मागत कटुवाललाई कारवाही गर्ने कुरा के थियो त भन्दा हिजो जस्तै सुशीला कार्कीलाई कारवाही गर्ने कुरा प्रचण्डले उठाउँदै गर्दा अहिले सुशीला कार्कीले भन्छन् अनि प्रचण्ड अनि के अरे प्रचण्ड, शेरबहादुर लगायतका केपी ओली लगायतका टिमहरूले कारवाहीको सिफारिस गरिसकेपछि महाभियोग लगाउनेसम्म मलाई पुर्याए भन्छन्। त्यो किन थियो त भन्दा हिजो हामीले के गरेका थियौँ, गाउँ कब्जा गरेका थियौँ, हिजो हामीले चौकीहरू कब्जा गरेका थियौँ। अनि त्यसपछि हामीले के गर्नु थियो त भन्दा पहिलो कुरा भनेको यो देशको सबभन्दा ठुलो दुश्मन र शत्रु भनेको को हो त भन्दा सेना हो। त्यो सेनालाई पहिला नियन्त्रण गर्नुपर्छ, किनकि भोलि बिहान फेरि विद्रोह भयो भने त सेनै आउने हो अगाडि, किनकि ऊ पहिला आइसकेको छ। अनि त्यसका लागि त के गर्नु पर्थ्यो त भन्दा त्यो रुकुबाङ्ग कटुवाला हत्यारालाई त कारवाही गर्नु पर्थ्यो नि त। अनि प्रचण्डले त्यही कारवाही गर्न खोज्दाखेरि अनि रामवरण यादवले नमानेर अनि त्यो रोके होइन। त्यसपछि प्रचण्डले नैतिकताको आधारमा राजीनामा दियो। प्रक्रिया त त्यही हो। सुशीला कारबाहीलाई के अरे सुशीला कार्कीलाई कारवाही गर्ने भनेको के थियो, न्यायपालिकाको हस्तक्षेप थियो। अनि ब्युरोक्रेसीमा हस्तक्षेप गर्दै जाने बेलामा सचिवहरू लगायतका तिनीहरूलाई सम्पत्ति शुद्धिकरणको छानबिन गरेर जाउँ, जो जो पर्छन् पर्छन्, म परे पनि पर्छु भनेर प्रचण्डले भने होइन र।
यति बेला प्रचण्डले चुनाव जिते लगत्तै आफैले पनि अभिव्यक्ति दिनुभएको छ, एउटा भनेर नहेप्नु होला होइन, अब म नै हो सिनियर नेता होइन, अब मैले नै सबैलाई चलाउने हो भन्ने टाइपको अभिव्यक्ति दिनुभएको छ। के यो सम्भव छ? तपाईँलाई के लाग्छ?
यस्तो लाग्छ, रासोपालाई बाध्यता छ, उनीहरू एमाले कङ्ग्रेससँग गर्दैनन्, यो अर्थमा गर्दैनन्। एमाले र कङ्ग्रेसले रविलाई त्यहाँ पुर्याए, एमाले र कङ्ग्रेसले बालेनलाई त्यहाँ पुर्याए भने उनीहरूसँग के अरे भनौँ न गठबन्धन हुने सम्भावनै छैन।
गठबन्धनको सम्भावना
तर अनि उनीहरूलाई राष्ट्रिय सभामा 2/3 पुर्याउनुको लागि माओवादी चाहिन्छ, अनि त्यसपछि गएर हाम्रो के अरे हर्क साम्पाङको पार्टी चाहिन्छ, अनि त्यसपछि राप्रपा चाहिन्छ, राजेन्द्र लिङ्गदेन चाहिन्छ, अनि त्यसपछि गएर महावीर पुन चाहिन्छ होइन। यो भइसकेपछि त्यति नगरेसम्म यिनीहरूको संविधान संशोधनको प्रक्रिया हुँदैन। अनि त्यो नभइसकेपछि के हुन्छ त भन्दा जेनजी विद्रोहको जुन उद्देश्य थियो संविधान संशोधन अनि कार्यकारी राष्ट्रपति अनि त्यसपछि गएर अनि सङ्घीयताका कुरा, ती कुराहरू त त्यहाँ उठ्न पाउँदैन।
पाउँदैन
नपाउने भइसकेपछि प्रचण्डले चाहे नचाहेर आफू समावेश भए वा नभए पनि, प्रचण्ड बाहिर बसेर भए पनि प्रचण्डले यो कुरामा रासोपालाई सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
त्यस्तो लाग्छ। अन्त्यमा जाँदा जाँदै तपाईँका अबको चाहिँ अपेक्षा के छ? सरकार जुनसुकै सरकार होला, चाहे रासोपाको, अब लगभग रासोपाको नै हुन्छ कन्फर्म त, तपाईँहरू जस्तै जसले जनयुद्धको समयमा अहिले पनि रासोपाबाट अथाह महिलाहरूले होइन सिट पाए, अथाह महिलाहरू अहिले सांसद भइरहेछन्, कतिपय व्यक्तिहरूले, कतिपय सामाजिक अभियन्ताहरूले यसको then नै प्रचण्ड भनेर पनि भनिरहेका छन्। यति धेरै दलितहरू सांसद हुन पाएका छन्। अबको नयाँ हुने सरकारबाट तपाईँले व्यक्तिगत रूपमा चाहिँ समग्र माओवादी जो जति होइन शहीद परिवारहरू हुनुहुन्छ, घाइतेहरू हुनुहुन्छ, अझै पनि सङ्घर्षको दलदलको जीवन जिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के कस्तो कुराहरू गरिदिएको भए हुन्थ्यो भन्ने के कस्तो अपेक्षाहरू छ त?
यो विषयमा मलाई के लाग्छ भने साँच्चीकै रासोपा पनि प्रचण्डले गरेको क्रान्तिबाट म उदाएको हुँ होइन, के अरे गणतन्त्रको नयाँ फुल हुँ भन्ने लाग्छ भने, अनि हो भन्ने लाग्छ भने अनि प्रचण्डले गरिरहेको क्रान्तिमा भएका घाइते, अपाङ्ग, शहीद परिवार, बेपत्ता परिवारहरूलाई कहीँ न कहीँ व्यवस्थापन गर्नुपर्छ।
योगदान प्रचण्डको हो, माओवादीको हो भन्ने अनुभूति हुन्छ भने
कहीँ न कहीँ व्यवस्थापन यदि गर्न सकेनन् भने फेरि भोलि बिहान के हुनसक्छ भने हिजो जेनजी भयो, भोलि बिहान शहीद परिवार, बेपत्ता परिवार र घाइते परिवारहरूले फेरि अर्को विद्रोह सुरु गर्न सक्छन्। त्यो विद्रोहमा सबै नेपालीहरूको साथ हुन्छ। त्यसले फेरि अनि रासोपाको अर्थात् अहिले बालेनको अर्थात् रविको सरकारको अवस्था के हुने प्रश्न त यहाँ होला नि त। अर्को जेनजी विद्रोह त हुन्छ फेरि, किनकि हिजोका शहीद भएकाहरूका छोराहरू त अब जेनजी छन् नि त।
छन्।
जेनजी रेड फोर्स पनि बनाएर बसेका छन्, शहीद परिवारकै संयोजक छिन् तिमिल सेना होइन। अनि त्यसपछि गएर अर्को हाम्रो यहीको छ।